दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदा झैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, यति बेला नयाँ सरकार रकेटको रफ्तारमा गएको छ। भ्रष्टाचारीहरू बाँच्ने दर्शक महानुभावहरू एकदमै कम चान्स देखिएको छ। जो कोही नेता भए तापनि पक्राउ गर्न प्रधानमन्त्री बालेन्द्र शाहको निर्देशन छ। यसबारे महत्त्वपूर्ण जानकारी। अब कसको नम्बर आउँदैछ त? जीबी राई जिन्दा छन् कि साँच्चीकै के भएको हो? यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको झन कडा एक्सन। प्रतिनिधि सभाबाट 3वटा अध्यादेश स्वीकृत। प्रतिनिधि सभाको अर्को बैठक मंगलबार बस्ने। बालेन्द्र शाहसँग वर्षमान पुन अनन्तले भने भैरवा एयरपोर्ट सञ्चालन गर्न भारतसँग हवाई मार्गबारे कुरा गर्नुहोस्। गृहमन्त्री सुदन गुरुङले प्रस्ताव गरेका 3 अध्यादेश प्रतिनिधि सभाबाट स्वीकृत। प्रधानमन्त्री बालेन्द्र शाहले बोलाएको बैठकमा किन गएनन् त प्रचण्ड? यसबारे पनि महत्त्वपूर्ण जानकारी। सामाजिक सञ्जाल तत्काल नियमन गर्न नेकपा एमालेका सांसदहरूको माग। अर्थमन्त्रीको आश्वासनपछि हत्तै बढेर गयो सेयर बजार। 2084 जेठमा प्रदेश र स्थानीय तह निर्वाचनको गृह कार्य के होला त सफल? यसबारे महत्त्वपूर्ण जानकारी। अर्क साम्पाङलाई गृहमन्त्रीले दिए जवाब। फेबतालको जग्गामा हाम्रो लगानी र सबै सपना डुब्यो। फेबताल जग्गा प्रकरणबारे गृहमन्त्री आफै ठगिए, कानुनी उपचारमा जाने। केपी शर्मा ओली थुनामा रहेको मौका छोप्दै अपदस्थ गर्ने प्रयास। ओलीका दुखद दिन, बहिर्गमनको तयारी। विशेष महाधिवेशनको आवाज चर्कियो। बालेन सरकारले वैदेशिक ऋण लिएको भन्दै राप्रपा सांसद खुशबु ओलीले मागे सरकारसँग जवाब। यसपटक दक्षिण एसियाकै उत्कृष्ट सदन प्राप्त गरेको मनिष झाको भनाई। आगामी बजेट 2048 साल यताकै रूपान्तरकारी र ऐतिहासिक हुने अर्थमन्त्रीको भनाई। रामकुमारी झाँक्रीले भनिन्, जेनजी आन्दोलनमा युवाहरूको प्रयोगको बारे निष्पक्ष छानबिन हुनुपर्दछ। सरकारबारे एमालेको अडान, कडा निगरानीसहित खबरदारी गरिरहनेछौँ। श्रम संस्कृतिका सांसदले भने राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले गोरेटो होइन हाइवे बनाउनु पर्दछ। पार्टीको सबै समितिमा युवाहरूलाई समेट्न प्रचण्ड समक्ष युवाहरूको माग। सरकारले अवरोध गरी एमाले प्रतिवाद गर्ने नेकपा एमालेका नेता गुरु बरालको भनाई। ठूला माछा नछोड्न गृहमन्त्रीको कडा निर्देशन। अख्तियारलाई अनुसन्धान तीव्र पार्न दबाव। हर्क साम्पाङको गम्भीर प्रश्न। खोइ जेन्जीले बनाएको नयाँ सरकार वैदेशिक ऋण माग्ने र मोज मस्ती गर्ने। फेबताल जग्गा प्रकरणमा कानुनी उपचार खोज्दै गृहमन्त्रीको स्पष्टीकरण। ब्रोकरहरूसँग अर्थमन्त्रीले भने नेपाललाई ग्रे लिस्टबाट बाहिर ल्याउनु छ, सुशासनको काम गर्नु छ। कलाकार बलेको विषयमा भ्रमक सूचना सम्प्रेषण नगर्न प्रहरीको आग्रह। कपिल वस्तुमा 15 दिन अघिको झडपमा प्रहरीको गोली लागेर घाइते भएका युवाको भयो मृत्यु। राष्ट्रिय परिचय पत्र र पञ्जीकरण विभागमा गृहमन्त्रीको छड्के। नेपाली काङ्ग्रेस विवाद सल्टाउन दिलेन्द्र प्रसाद बडुको प्रस्ताव। सर्वोच्च अदालतको फैसला पर्खिएर समय खेर नफाल्न आग्रह। 8 निर्माण कम्पनी कालो सूचीमा, ठेक्का प्रक्रियामा भाग लिन नपाउने। बलीलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गरिने। र दर्शक महानुभावहरू, 6 देखि 8 लाख खर्च गर्दा एउटा गाडी 100 किलोमिटर रेन्जको इभी बन्न सक्ने। नयाँले पुरानाको खेदो खनेर सुशासन खोजे एमाले महासचिव शङ्कर पोखरेलको टिप्पणी। केपी ओली र रमेश लेखकको बन्दी प्रत्यक्षीकरण रिटमाथि आज पनि निरन्तर सुनवाई। के भयो त्यसबारे पनि विशेष रिपोर्ट। सांसद बैठक जारी रहँदा रवि लामिछानेले सुदनलाई बोलाएर गरे 15 मिनट कुरा। केपी ओली र रमेश लेखकलाई बिना शर्त रिहाई गर्न माग। यस वर्ष 23 स्थानमा देखियो बर्ड फ्लू। ठमेलबाट पक्राउ परेका युगन्डाका 2 यौनकर्मीलाई देश निकाला। 18 जना दूतावासको लगाइयो जिम्मेवारी। लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकारले 14 महिनापछि 2084 जेठमा प्रदेशसभा र स्थानीय तहको एकैपटक निर्वाचन गराउने तयारी थालेको छ। यसका लागि राष्ट्रिय स्वतन्त्र पार्टीको नीति तथा अनुसन्धान समितिदेखि सरकारका मन्त्रीहरूले समेत तयारी थालिसकेको राष्ट्रिय स्वतन्त्र पार्टीका उच्च स्रोतेदारले दावी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको आन्तरिक तयारी अनुसार प्रधानमन्त्री बालेन्द्र शाह र उनीसँगको टिमले निर्वाचन आयोगसँग परामर्श समेत अगाडि बढाइराखेको छ।
निर्वाचन अघि सरकारले संविधान संशोधन गर्ने आन्तरिक तयारी पनि अगाडि बढाएको छ। यही तयारीका लागि प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार असीम शाहको नेतृत्वमा संविधान संशोधन कार्यदल समेत बनेको छ। कार्यदलले आइतबार राजनीतिक दललाई प्रतिनिधि पठाउँदै औपचारिक पत्रचार समेत गरेको जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेश र स्थानीय तहको निर्वाचन अघि संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री बनाउने, प्रदेशमा मन्त्रीको संख्या घटाउने, स्थानीय तहको संख्या घटाउने, ओडाको संख्या घटाउने, ओडामा अध्यक्ष बाहेकका अन्य जनप्रतिनिधि रहने व्यवस्था हटाउने लगायतका संवैधानिक परिवर्तन गर्ने तयारी गरेको छ। यो तयारीमा राष्ट्रिय प्रजातन्त्र पार्टीले साथ दिने र अन्य दलले छलफल गरेर निष्कर्षमा पुग्न सकिने सन्देश सरकारलाई दिइसकिएको जानकारी प्राप्त भएको छ। स्रोतका अनुसार प्रदेशको मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित र मन्त्रीहरूको संख्या बढीमा 7 जना गरी संविधान संशोधन गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको तयारी छ। मन्त्रीहरू विज्ञ राखिने र ठूलो संख्यामा मन्त्री परिषद राख्न नराखिने गरी व्यवस्था गर्न लागेको बताइएको छ। यसैबीच सामाजिक सञ्जाल तत्काल नियमन गर्न नेकपा एमाले सांसदले माग गरेका छन्। नेकपा एमालेकी सांसद विष्णुमाया विकले राजनीतिक तथा सामाजिक मुद्दा र निर्णय समेत सामाजिक सञ्जालको प्रभावमा पर्न थालेको भन्दै तत्काल नियमन गर्न सरकारसँग उनले माग गरेका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै उनले यस्तो माग गरेकी हुन्। कसलाई नेता बनाउने, कसलाई प्रधानमन्त्री बनाउने, कसलाई कुन पार्टीको अध्यक्ष बनाउने भन्ने कुरा सामाजिक सञ्जालले निर्धारण गरिरहेको उनको भनाइरहेको छ। फरक प्रसङ्गमा बोल्दै उनले पार्टी अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता रमेश लेखकलाई तत्काल रिहाई गर्न माग गरेकी छन्। प्रमाण नष्ट गर्ने आधार नभएको भन्दै थुना बाहिरै राखेर अनुसन्धान अगाडि बढाउनु पर्ने उनको माग रहेको छ। गृहमन्त्री सुधन गुरुङले प्रस्ताव गरेका तीनवटै अध्यादेश प्रतिनिधि सभाबाट स्वीकृत भएका छन्। गृहमन्त्री सुधन गुरुङले प्रस्ताव गरेका तीनवटा अध्यादेश प्रतिनिधि सभाबाट सर्वसम्मत स्वीकृत भएका हुन्। आज बसेको प्रतिनिधि सभा बैठकले मतदाता नामावली पहिलो संशोधन अध्यादेश 2082, प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082 र नेपाल विशेष सेवा दोस्रो संशोधन अध्यादेश 2082लाई अनुमोदन गरेको हो। अध्यादेशहरू स्वीकृतका लागि गृहमन्त्री सुधन गुरुङले प्रस्ताव प्रस्तुत गरेका थिए। प्रस्ताव अघि सभामुख डोलप्रसाद अर्यालले ती अध्यादेश अस्वीकृत गर्ने कुनै सूचना प्राप्त नभएको जानकारी दिएका थिए। त्यसै गरी बैठकले नेकपाका सांसद रामचन्द्र भट्टराईको प्रतिनिधित्व शोक वक्तव्य जारी गर्दै शोक प्रस्ताव सर्वसम्मतले पारित गरेको छ। प्रतिनिधि सभाको अर्को बैठक चैत्र 24 गते मङ्गलबार अपराह्न 1 बजे बस्ने बताइएको छ। प्रधानमन्त्री बालेन्द्र शाहसँग वर्षमान पुन अनन्तले भैरहवा एयरपोर्ट सञ्चालन गर्न भारतसँग हवाई मार्गबारे कुरा गर्नुहोस् भनेर आग्रह गरेका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता एवं पूर्व अर्थमन्त्री वर्षमान पुन अनन्तले प्रधानमन्त्री बालेन्द्र शाहलाई विभिन्न विकास आयोजना अगाडि बढाउन सुझाव दिएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले सोमबार लुम्बिनी प्रदेशबाट निर्वाचित प्रतिनिधि सभा सदस्यहरूसँग छलफल गरेका थिए। उक्त छलफलमा सहभागी भएका पुनले आफू निर्वाचित भएको रोल्पा तथा लुम्बिनी प्रदेशका चालु विकास आयोजना र केही नयाँ परियोजनालाई प्राथमिकतामा राखेर काम अगाडि बढाउन प्रधानमन्त्रीको ध्यान आकर्षण गराएको उनको सचिवालयले जनाएको छ। पुनले भैरवा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल तत्काल सञ्चालनमा ल्याउन प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका थिए। दर्शक महानुभावहरू, यता भने प्रधानमन्त्री बालेन्द्र शाह बालेनले बोलाएको बैठकमा भने नेकपाका अध्यक्ष समेत रहेका पुष्पकमल दाहाल प्रचण्ड भने अनुपस्थित भएका हुन्। यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली थुनामै रहेको मौका छोप्दै अपदस्थ गर्ने प्रयास भइराखेको छ। नेकपा एमालेमा अब शक्ति समीकरण पनि फेर्ने तयारी भएको छ। नेकपा एमालेको अध्यक्षबाट केपी शर्मा ओलीलाई विदा गर्ने भनेर सुरु भएको जस्तो देखिएको प्रारम्भिक प्रयासले उक्त दलभित्र चल्को हलचल निम्त्याइदिएको छ। संस्थापन नेता खेमाका नेताले अब ओलीलाई नेतृत्वबाट बिदा गरी छाड्ने बताएका छन्। सम्मानजनक रूपमा बिदा हुने कि अपमानजनक बहिर्गमन रोज्ने भन्ने दुई विकल्प ओली समक्ष रहेको उक्त खेमाका नेताहरूको भनाइरहेको छ। केही ओली पक्षीय नेताहरू काङ्ग्रेसमा शेरबहादुर देउवालाई हटाए जस्तो एमालेमा पनि नेतृत्व खोज्ने प्रयास हुन खोजेको हो कि भन्ने आशंका व्यक्त गरेका छन्। तर ओली थुनामा रहेको बेलामा मौका छोप्ने खोजिएको भन्दै देउवालाई जस्तो ओलीलाई हटाउन सम्भव नभएको एक नेताले बताएका छन्। ओलीले परामर्श गरेका वकिलले उनको पक्राउबारे औँल्याए।
त्रुटि औलाएको बताइएको छ। जाँचबुझ आयोगको प्रतिवेदनमा ओली र लेखकको बारे दर्शक महानुभावहरू त्रुटि भएको बताइएको छ। मङ्सिरमा भएको महाधिवेशनमा अत्याधिक बहुमत पाउँदै पुनः अध्यक्ष निर्वाचित भएका थिए ओली भने महाधिवेशनको परिणाम हेर्दा अन्य पदाधिकारी र केन्द्रीय कमिटी पनि उनी पक्षधरकै बाहुल्य हुने गरी नतिजा आएको थियो। यद्यपि 4 महिना नबित्दै ओलीको बहिर्गमनको लागि युवाहरूले दबाव बढाइराखेका छन्। यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद खुशबु ओलीले सरकारले लिइरहेको वैदेशिक ऋणको पारदर्शिता, बजेट विनियोजनको प्रक्रिया र मुलुकको वर्तमान धार्मिक राजनीतिक व्यवस्थामाथि संसदमा प्रश्न उठाएकी छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा विशेष समय लिएर बोल्दै सांसद खुशबु ओलीले सरकारका पछिल्ला निर्णय र मुलुकको आर्थिक सङ्कटप्रति सरकारको ध्यान आकर्षण गराएकी छन्। सांसद खुशबु ओलीले मन्त्रिपरिषद बैठकले एसियाली विकास बैङ्क र विश्व बैङ्कबाट डिजिटल नेपाल ट्रान्सफर्मेसनका लागि 90 मिलियन डलर र दिगो तथा समावेशी वित्तीय परियोजनाका लागि 95 मिलियन अमेरिकी डलर सहुलियत ऋण लिने निर्णयको आलोचना गरेकी हुन्। कुन संसदीय समिति वा नीतिगत बहसका आधारमा यो ऋण लिने निर्णय गरियो? हाम्रो संसद अझै शिशु अवस्थामा छ, समितिहरू पूर्ण भइसकेका छैनन्। यस्तो बेला गुपचुप गरिने निर्णय पारदर्शी नहुन सक्छ, उनले बताएकी छन्। उक्त ऋण नेपालले माग गरेको हो वा विदेशी संस्थाले प्रस्ताव गरेको हो भनी उनले सरकारसँग पनि जवाब माग गरेकी छन्। सांसद खुशबु ओलीले बजेट विनियोजनमा हुने शक्ति र पहुँचको दुरुपयोग रोक्न उनले नयाँ प्रस्ताव अगाडि सारेकी हुन्। सांसदहरू योजना माग्न मन्त्रालयको ढोका ढोका धाउनुपर्ने बाध्यताको अन्त्य गर्नुपर्ने उनले एक अनलाइन पोर्टल बनाउनु पर्ने समेत माग गरेकी छन्। सांसदहरूले आफ्ना भूगोलका आवश्यकता उक्त पोर्टलमा राखुन् र त्यसलाई सार्वजनिक गरियोस्, उनले भनेकी छिन्। जनसङ्ख्या र आवश्यकताको आधारमा मात्र बजेट निकास गरियोस् ताकि कसैले बजेट बाँडेको दम्ब गर्न नपाओस् भनेर उनले बताएकी छन्। यसैबीच यता आगामी बजेट 2048 साल यताकै रूपान्तरणकारी र ऐतिहासिक हुने अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बताएका छन्। स्टक ब्रोकर एसोसिएसन अफ नेपालका पदाधिकारीहरूसँग भएको भेटमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी बजेट 2048 साल यताकै रूपान्तरणकारी र ऐतिहासिक हुने दावी गरेका छन्। एसोसिएसनका पदाधिकारीहरूसँग आज बिहान भएको भेटमा अर्थमन्त्रीले नेपाललाई ग्रे लिस्टबाट बाहिर ल्याउन सरकार गम्भीर रूपमा सुशासनका काममा केन्द्रित रहेको बताएका छन्। उनले भने नेपाललाई ग्रे लिस्टबाट बाहिर ल्याउनु छ, त्यसका लागि सुशासनका काम गर्नुपर्नेछ। जनमत पनि यही हो, हामी यसैमा केन्द्रित छौँ। अर्थमन्त्रीले भने राष्ट्रिय स्वतन्त्र पार्टी र सरकार निजी क्षेत्र विरोधी नभएको उल्लेख गर्दै मुलुकको अर्थतन्त्र रूपान्तरण गर्ने दिशामा आइरहेको बताएका छन्। आगामी बजेट 2048 साल यताकै रूपान्तरणकारी र ऐतिहासिक हुने उनले भने नेपालको अर्थतन्त्रका लागि अब स्वर्णिम समय आउँदैछ, हल्ला र गलत अफवाहको पछाडि नलगाऊ उनले आग्रह गरे। उनका अनुसार केही अनुसन्धानहरू पुरानै भए पनि अहिले अन्तिम चरणमा पुगेको पनि बताएका छन्। अब भ्रष्ट र बिचौलियाहरूलाई कुनै पनि हालतमा उन्मुक्ति नदिने समेत उनले बताएका छन्। यसैबीच यता नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्रीले जेनजी आन्दोलनमा युवाहरूको प्रयोगबारे निष्पक्ष छानबिन हुनुपर्ने माग गरेकी छन्। राष्ट्रिय सभाका सदस्य समेत रहेकी रामकुमारी झाँक्रीले सिंहदरबार, सर्वोच्च अदालत लगायत राज्यका महत्त्वपूर्ण संरचना जलाउँदा पनि केही हुँदैन भन्ने भाष्यलाई गलत साबित गरिनुपर्ने बताएकी छन्। राष्ट्रिय सभाको आजको बैठकको विशेष समयमा दलीय आधारमा बोल्दै नेकपा एमालेका नेत्री रामकुमारी झाँक्री गत भदौ 23 र 24 को जेनजी आन्दोलन शान्तिपूर्ण थियो भन्ने नाममा ऐतिहासिक संरचनाहरू जलाइनेको उत्तर कसले खोज्ने भन्ने प्रश्न सिर्जना भएको टिप्पणी गरेकी छिन्। सो सभामा निर्वाचित भएपछि सभामा पहिलो पटक बोल्दै उनले युवाहरूलाई कसले प्रयोग गर्यो भन्ने निष्पक्ष छानबिन हुनुपर्ने समेत र राज्यलाई उत्तरदायी बनाउनु पर्नेमा उनले जोड दिएकी छिन्। यसैबीच यता प्रतिनिधि सभाको सोमबारको बैठकमा भोजपुरबाट निर्वाचित श्रम सांस्कृतिक पार्टीका सांसद ध्रुव राज राईले सरकारको काम कारबाही र विकास योजनाबारे टिप्पणी गरेका छन्। सांसद राईले वर्तमान सरकार शक्तिशाली अवस्थामा रहेकाले साना काममा अल्झिनुभन्दा ठूला योजना अगाडि बढाउनु पर्ने बताएका छन्। यो शक्तिशाली सरकारले गोरेटो होइन, हाइवे नै बनाउनु पर्दछ उनले भने। उनले बजेट निर्माण प्रक्रियामा कुनै पनि जिल्लामाथि विभेद नगर्न आग्रह गर्दै सबै जिल्लालाई समेटेर।
योजना ल्याउन सरकारलाई सुझाव दिएका छन्। राईले आफूहरू संसदमा नीति नियम मात्रै बनाउन नभई विकासको जिम्मेवारी पनि बोकेर आएको उल्लेख गरेका छन्। जनताले विकास गर्न सकेनन् भन्ने गुनासो गरिरहेका छन्। उनले भने, सांसद राईले भोजपुर र खोटाङ जोड्ने मध्य पहाडी लोकमार्ग अन्तर्गत करिब 10 किलोमिटर सडक 12 वर्षदेखि अल्पत्र रहेको भन्दै तत्काल निर्माण सम्पन्न गर्ने पनि माग गरेका छन्। त्यसै गरी भोजपुर जोड्ने अरुण र दुधकोशी नदीहरूका पुलहरू पनि लामो समयदेखि अल्पत्र रहेको उल्लेख गर्दै ती परियोजना मार्फत सरकारको ध्यान आकर्षण गराए। श्रम सांस्कृतिक पार्टीका यी सांसदले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले गोरेटो होइन हाइवे बनाउनु पर्ने बताएका हुन्। यसैबीच यता ठूला माछा नछोड्न गृहमन्त्रीले कडा निर्देशन दिएपछि अख्तियारलाई अनुसन्धान गर्न तीव्र दबाव परेको छ। गृहमन्त्री सुदन गुरुङले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईलाई भेटेर भ्रष्टाचार सम्बन्धी मुद्दाको अनुसन्धान र अभियोजनलाई तीव्रता दिन आग्रह गरेका छन्। गृहमन्त्री निकट स्रोतका अनुसार सुदन गुरुङ 3 दिन अघि टोलीसहित राईलाई भेट्न पुगेका थिए। भेटका क्रममा उनले सरकारको तर्फबाट महत्त्वपूर्ण साथ रहने प्रतिबद्धता जनाएका छन्। सरकारको स्पिरिटलाई समाएर काम गर्नुहोस्, तपाईँलाई सूचना जनशक्ति चाहिन्छ भने भन्नुहोस्, म दिन तयार छु। कसैलाई पनि नछोड्नुहोस्, धमाधम फाइल खोल्नुहोस्, हाम्रो साथ रहनेछ राईसँग गृहमन्त्रीको संवाद उद्धृत गर्दै स्रोतले बताएको छ। यसअघि पनि राईले निष्पक्ष अनुसन्धान गर्दै पूर्व प्रधानमन्त्री र पूर्व मुख्य सचिवहरू मुछिएका ठूला भ्रष्टाचारका काण्डहरूको अभियोजन गरिएको जानकारी गृहमन्त्रीलाई गराएका थिए। गुरुङको ढडासपछि राजनीतिक दबावका कारण रोकिएका ठूला माछा संलग्न दर्जनौं काण्डको अनुसन्धानलाई अख्तियारले तीव्रता दिएको स्रोतले दावी गरेको छ। यसैबीच यता श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङले वर्तमान सरकारलाई लक्ष्य गर्दै आक्रामक टिप्पणी गरेका छन्। उनले नयाँ भन्दै आएको नेतृत्व पनि व्यवहारमा पुरानै जस्तो देखिएको भन्दै असन्तुष्ट व्यक्त गरेका छन्। सामाजिक सञ्जालमा उनले लेखेका छन्, पहिलेका मन्त्रीले फोन उठाउँदैनथे, अहिलेका पनि उस्तै छन्। पहिले विदेशी ऋण लिएर मोज गर्दथे, अहिलेका पनि त्यही बाटोमा छन् भन्दै सरकारको कामको शैलीप्रति कडा प्रश्न उठाएका छन्। जेनजेड आन्दोलनपछि बनेको भनिएको सरकारमाथि उनले सिधा प्रश्न गरेका छन्। खोइ त परिवर्तन, यही हो नयाँ सरकार भन्दै उनले प्रश्न गरे। हर्क साम्पाङको यो अभिव्यक्तिले नयाँ भनिएको सरकारप्रति बढ्दो असन्तुष्टि र विश्वासलाई सतहमा ल्याएको बताइएको छ। यसैबीच यता फेवताल जग्गा प्रकरणमा कानुनी उपचार खोज्ने गृहमन्त्रीले स्पष्टीकरण दिएका छन्। गृहमन्त्री सुदन गुरुङले कास्कीको फेवताल जग्गा प्रकरणमा आफू ठगिएकोले कानुनी उपचारमा जाने स्पष्ट पारेका छन्। फेवताल किनारामा साहसिक पर्यटनको प्रवर्तन गर्ने उद्देश्यका साथ एक दशक अघि स्थापना गरिएको एडभेन्चर स्पोर्ट नेपाल सञ्चालनका लागि भाडामा लिएको जग्गा मापदण्ड विपरीत रहेको पाइएपछि मन्त्री सुदन गुरुङले त्यस विरुद्ध कानुनी प्रक्रियामा जाने बताएका छन्। सर्वोच्च अदालतको आदेश बमोजिम पोखरा महानगरपालिकाले फेवतालको जग्गा मिचेर बनाइएको संरचना हटाउने क्रममा गृहमन्त्री संलग्न कम्पनीले भाडामा लिएको जग्गा समेत अतिक्रमण क्षेत्रभित्रै रहेको पाइएको थियो। जग्गा भाडामा लिँदा जग्गा धनीले अतिक्रमण जग्गा भन्ने तथ्य लुकाई झुक्काई लिजमा दिएर ठगेको भन्दै मन्त्री गुरुङसहित 3 जना साझेदार कानुनी उपचारमा जाने तयारी गर्नुभएको उनको सचिवालयले जानकारी दिएको छ। जग्गा भाडामा लिनु पूर्व हामीलाई जग्गा धनीहरूले उक्त जग्गा 65 मिटरको मापदण्डभित्र छ, भित्र पर्दैन भनी विश्वास दिलाएका थिए। लालपूर्जा समेत जग्गा सुरक्षित रहेको देखाएका थिए, तर पछि नगरपालिकाबाट बुझ्दा त्यो त मापदण्डभित्र पर्दो रहेछ। गृहमन्त्री सुदन गुरुङको भनाइ उद्धृत गर्दै उनको सचिवालयले भनेको छ। यसैबीच 8 निर्माण कम्पनीहरू कालो सूचीमा परेका छन्। ठेक्का प्रक्रियामा भाग लिन नपाउने भएका छन्। प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालय अन्तर्गतको सार्वजनिक खरिद अनुगमन कार्यालयले 8 निर्माण कम्पनीलाई कालो सूचीमा राखेको छ। कार्यालयले जारी गरेको सूचना अनुसार विभिन्न सरकारी निकायको सिफारिसका आधारमा ती कम्पनीलाई सार्वजनिक खरिद ऐन 2063 अनुसार कालो सूचीमा राखिएको हो। ठेक्का लिएको काम समयमै सम्पन्न नगरेका कारण ती कम्पनीमाथि कारबाही गरिएको कार्यालयले जनाएको छ। कालो सूचीमा परेका कम्पनीहरूलाई 1 वर्षदेखि 3 वर्षसम्म कुनै पनि सार्वजनिक खरिद प्रक्रियामा सहभागी हुन नपाउने व्यवस्था गरिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय सरकारले गरेका कामहरूबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। यता भने अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आश्वासन दिएपछि सेयर बजार ह्वात्तै बढेको छ। सोमबार सेयर बजार 83.33 अङ्कले बढेको हो।
जसो गिरावट आइरहेको बजार। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सुधारका लागि सरकारले काम गर्ने बताएसँगै उकालो लागेको बताइएको छ। सेयर बजार दर्शक महानुभावहरू अन्तत बढेको देखिएको छ। यसबारे के भन्न चाहनुहुन्छ? यता पनि दर्शक महानुभावहरू, ठमेलबाट पक्राउ परेका युगन्डाका दुई यौनकर्मीलाई देश निकाला गरिएको छ भने 18 जना दूतावासको जिम्मा लगाइएको छ। केपी ओली र रमेश लेखकलाई बिना शर्त रिहाई गर्न नेकपा एमाले माग गरेको छ। मनिष झाले आफ्नै सरकारलाई चेतावनी दिँदै प्रश्नको अस्तित्व नभई जनता आफै सदनमा छिर्छन् भनेर बताए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउप्रति लुम्बिनीको सदनमा आपत्ति जनाइएको छ। बालेन सरकारले प्रतिशोध साधेको आरोप लागेको छ। लुम्बिनी प्रदेश सभा बैठकमा सांसदहरूले संघीय सरकारले प्रतिशोधपूर्ण व्यवहार देखाएको आरोप लगाउँदै यसरी मुलुकले निकास नपाउने जिकिर गरेका छन्। बैठकको सुरुमै बोल्दै एमाले सांसद विष्णु प्रसाद पन्थीले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई रिहाईमा हिरासतमा लिनु प्रतिशोधपूर्ण कदम भएको टिप्पणी गरेका छन्। कार्की आयोगको प्रतिवेदन सार्वजनिक नगरी गरिएको कारबाहीले कानुनी राज्यको मर्ममाथि आघात पुगेको बताए। कार्की आयोग आफैमा विवादित थियो। सरकार गठन गरेकै दिन प्रतिशोधपूर्ण रूपमा ओली र लेखकलाई पक्राउ गरियो। आन्दोलनका बेला प्रधानमन्त्री र गृहमन्त्रीले आदेश दिए भन्ने कहाँ हुन्छ? तत्कालीन काठमाडौँका प्रमुख जिल्ला अधिकारी तत्काल छाडियो। सुरक्षा अधिकारी पक्राउ नै छैनन्। उस्तै घटनामा छानेर प्रतिशोधपूर्ण व्यवहारले निकासा दिँदैन। जसपा सांसद भण्डारी लाल अहरियाले पनि सरकारी संरचना भएका आगजानी घटनाको निष्पक्ष छानबिन गर्न माग गर्दै ओली र लेखकलाई रिहाई गर्न माग गरेका छन्। यस्तै धेरै लुम्बिनी प्रदेशका सांसदहरूले दर्शक महानुभावहरू यो प्रतिशोधपूर्ण भएको आरोप लगाएका हुन्। संघीय संसदका दुवै सदनको बैठक आज बस्दैछ। प्रतिनिधि सभाको बैठक आज दिनको 1 बजे बस्ने भएको छ। सो बैठकमा 3वटा अध्यादेश स्वीकृत गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ। संघीय संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेका अनुसार आजको बैठकमा गृहमन्त्री सुदन गुरुङले मतदाता नामावली पहिलो संशोधन अध्यादेश 2082, प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082, नेपाल विशेष सेवा दोस्रो संशोधन अध्यादेश 2082 स्वीकृत गरियोस् भन्ने प्रस्ताव पेश गर्ने सम्भावित कार्यसूची भएको छ। त्यसै गरी राष्ट्रिय सभाको बैठक आजकै अपराह्न 12:15 बजे सिंहदरबारमा बस्दैछ। सो बैठकमा राष्ट्रिय सभा सदस्य प्रेम प्रसाद दङ्गालले लीलाकुमारी भण्डारीलाई राष्ट्रिय सभाको उपाध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव सभा समक्ष प्रस्तुत गर्ने बताइएको छ। बैठकमा प्रधानमन्त्री बालेन्द्र शाह राष्ट्रिय मानव अधिकार आयोग गत आर्थिक वर्ष 2080-81 को 24औं वार्षिक प्रतिवेदन सभा समक्ष पेश गर्ने सम्भावित कार्यसूची रहेको जानकारी प्राप्त भएको छ। चैत्र 13 गते प्रधानमन्त्री बनेका बालेन पहिलो पटक राष्ट्रिय सभामा उपस्थित हुन लागेका छन्। केपी शर्मा ओली र रमेश लेखकलाई थप 5 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिइएको छ। काठमाडौँ जिल्ला अदालतले नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री ओली र नेपाली काङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री रमेश लेखकलाई थप 5 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। न्यायाधीश जगत बहादुर पौडेलको इजलासले थप अनुसन्धान गर्ने तथा प्रमाणहरू बुझ्न र अनुसन्धान सम्बन्धी थप कार्य बाँकी नै रहेकाले हिरासतमा राख्न मानसिक देखिएको उल्लेख गर्दै म्याद थप गर्न अनुमति दिएको छ। आदेशमा भनिएको छ, थप अनुसन्धान गर्ने तथा प्रमाणहरू बुझ्ने समेतका अनुसन्धान सम्बन्धी थप कार्यहरू बाँकी नै रहेको देखिँदा उल्लेखित अनुसन्धानको प्रयोजनका लागि प्रतिवादीलाई हिरासतमा राख्न मानसिक देखिँदा निज प्रतिवादी पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई हिरासतमा राखी उपयुक्त लेखिए बमोजिमको कार्यहरू सम्पन्न गर्ने प्रयोजनका लागि चैत्र 21 गतेदेखि लागू हुने गरी 5 दिनको म्याद थपको अनुमति प्रदान गरिएको छ, अदालतले भनेको छ। अदालत स्रोतदार तीर्थराज भट्टराईका अनुसार अदालतले यही 21 गतेदेखि लागू हुने गरी 5 दिन म्याद थपको अनुमति दिएको। यसअघि अदालतले सुरुमा 5 दिन र पछि 2 दिन म्याद थप गरेको थियो। दर्शकवृन्द, यसैबीच यता सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पक्राउ परेका शङ्कर ग्रुपका अध्यक्ष शङ्करलाल अग्रवाल हाजिरी जमानीमा रिहाई भएका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अग्रवाललाई बोलाएका बखत उपस्थित हुने गरी आइतबार छाडेको हो। सोही कसुरमा उनका छोरा शङ्कर ग्रुपकै सञ्चालक सुलभ अग्रवाल भने विभागको हिरासतमा रहेका छन्। विभागका महानिर्देशक राज गजेन्द्र ठाकुरका अनुसार अग्रवाललाई हाजिरी जमानीमा रिहाई गरिएको र सुलभलाई हिरासतमै राखेर अनुसन्धान गर्न अदालत समक्ष 10 दिनको म्याद मागिएको छ। विभागले शङ्करलाई शुक्रबार पक्राउ गरेको थियो। उनी पक्राउ परेपछि छोरा समेत रहेका जगदम्बा होल्डिङ्सका अध्यक्ष सुलभ फरार भएकामा उनी पनि आइतबार समातिएका थिए। इन्फिनिटी होल्डिङ्सका अध्यक्ष दीपक भट्ट पक्राउ परेपछि उनीसँगै जोडिएका शङ्कास्पद कारोबारसँग सम्बन्धित सम्पत्ति शुद्धिकरण अनुसन्धानमा शङ्कर ग्रुपका सञ्चालकहरू पनि तानिएका थिए। विभागले यो प्रकरणको विस्तृत अनुसन्धान गरिरहेको जनाएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले भ्रमण रोकिएको हल्लापछि अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको सचिवालयले स्पष्टीकरण दिएको छ। आइतबार वाग्लेको सचिवालयले भ्रमण अर्थमन्त्री स्वयंले निर्णय गर्दै अनुपस्थित हुने निर्णय गरेको जनाएको छ। यही अप्रिल 13मा अमेरिकाको राजधानी वासिङटनमा विश्व बैङ्क एवं अन्तर्राष्ट्रिय मुद्रा कोषको वसन्त बैठक अप्रिल 13मा हुँदैछ। उक्त भ्रमणमा अर्थमन्त्री वाग्लेले जाने तय थियो, तर अहिले भने उनको ठाउँमा अर्थ मन्त्रालय अन्तर्राष्ट्रिय सामान्य महाशाखाका सहसचिव धनीराम शर्माको नेतृत्वमा टोली जाने निर्णय गरेको छ। त्यस्तै यही मे महिनाको 3 देखि 6 सम्म उज्बेकिस्तानमा हुने एसियाली विकास बैङ्क एडिबी 59औं वार्षिक बैठकमा पनि उनैलाई पठाउने निर्णय भएको छ। अर्थमन्त्री वाग्लेको सचिवालयले भनेको छ, आगामी आर्थिक वर्षको बजेट लेखन कार्य सुरु भएकाले माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले स्वयं उपस्थित नहुने निर्णय गर्नुभएको यी दुवै बैठकहरूमा आफ्नो मन्त्रालयका सहसचिवहरूलाई पठाउने निर्णय गत हप्ता नै भइसकेको बताइएको छ। यसैबीच श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङले 28 अर्ब लिनुको कारण र खर्च हुने क्षेत्रबारे सदनलाई जानकारी गराउन माग गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा भिडियो सन्देश जारी गर्दै उनले यस्तो माग गरेका हुन्। ऋण लिनुको कारणबारे अर्थमन्त्रीले सदनमा जानकारी गराउनु पर्ने उनले माग गरेका छन्। बहुमत ल्याए भन्दैमा मन्त्रीहरू मिलेर यस्तो निर्णय गरेर हुँदैन, हरेक कुरा सदनमा जानकारी हुनुपर्दछ। यो ऋणको प्रयोजन र खर्चको परियोजनाबारे चित्त बुझ्दो विवरण मन्त्रीले सदनमा जानकारी गराउनु पर्ने हर्क साम्पाङले माग राखेका छन्।